बंगलादेशमा विद्युत निर्यात सुरु। नेपालको निर्यात व्यापारमा कोसे ढुङ्गा। विद्युत निर्यातबाट कति आम्दानी गर्ला नेपालले? भारतबाट हुन सक्ने चुनौती कायमै। जलविद्युत निर्यातले थपेको उत्साह विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, कार्तिक 30 गते शुक्रबारदेखि नेपालको बिजुली बंगलादेश निर्यात हुन थालेको छ। विदेशी वस्तु आयातमा निर्भर हुन थालेको नेपालका लागि विद्युत निर्यात आफैमा शुभ समाचार हो। त्यसमा पनि बंगलादेश नेपालको सिमाना जोडिएको छिमेकी होइन। सिमाना नजोडिएको छिमेकी देशमा विद्युत निर्यात हुन थाल्नु आशाजनक संकेत हो। केही वर्षदेखि नेपालको बिजुली छिमेकी देश भारत निर्यात हुन थालेको थियो। हाल भारतमा वार्षिक 20 अर्ब रुपियाँ बराबरको बिजुली निर्यात हुने गरेको छ। यो क्रम हरेक वर्ष 20 देखि 30% दरले बढ्दै गएको छ। नेपालले 10 वर्षभित्र 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्झौता दुई देशबीच भइसकेको छ। 10,000 मेगावाट बिजुली निर्यात गर्दा अहिलेको मूल्य अनुसार नेपालले वार्षिक करिब 7 खर्ब रुपियाँ प्राप्त गर्नेछ। तर बंगलादेशमा भने सुरुवात मात्रै हो। अहिले भारतको सम्झौता अनुसार बंगलादेशमा 40 मेगावाट मात्रै बिजुली निर्यात गर्ने सम्झौता भएको छ। त्यो पनि असारदेखि कार्तिकसम्मको 5 महिना मात्रै। 5 महिनासम्म 40 मेगावाट विद्युत निर्यात गर्दा नेपालले करिब 1 करोड अमेरिकी डलर प्राप्त गर्नेछ। बंगलादेशमा जलविद्युतको ठूलो खाँचो छ। त्यो खाँचो पूरा गर्न सक्ने क्षमता नेपालको छ। तर जम्मा 40 मेगावाट निर्यात हुँदा पनि खुसी हुनुपर्ने अवस्था छ, किनकि भारतको सहमति बिना बंगलादेश र नेपालले चाहे जति जलविद्युत खरिद बिक्री गर्न पाउने अवस्था छैन। सिमाना नजोडिएका कारण भारतकै प्रसारण लाइन मार्फत बंगलादेशमा बिजुली पठाउनुपर्छ। कुन आयोजनाबाट कति परिणामको बिजुली बंगलादेश निर्यात गर्ने भन्ने कुरा भारतको स्वीकृति लिनुपर्छ। तर भारतले चीन सरकारको संलग्नतामा निर्माण भएका आयोजनाको बिजुली आफू पनि नकिन्ने र अन्य देशमा निर्यातका लागि बाटो पनि नदिने रणनीति अवलम्बन गर्दै आएको छ। नेपालको जलविद्युतमा आफ्नो एकाधिकार कायम गर्न भारतले यो रणनीति अवलम्बन गरेको हो। भौगोलिक अवस्थितिका कारण भारतको रणनीतिक स्वीकार गर्नुपर्ने बाध्यता नेपाललाई छ। समग्रमा हेर्ने हो भने जलविद्युत उत्पादन तथा निर्यातबाट नेपालले आर्थिक समृद्धि गर्न सक्ने सम्भावना प्रचुर छ, तर त्यसका लागि भारतको सहयोग अपरिहार्य छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ बंगलादेशमा विद्युत निर्यात हुन थालेपछि देखिएको उत्साह तथा भारतीय रणनीतिका सन्दर्भमा छोटो चर्चा। बंगलादेशमा विद्युत निर्यात सुरु। नेपालको निर्यात व्यापारमा कोसे ढुङ्गा। विद्युत निर्यातबाट कति आम्दानी गर्ला नेपालले? भारतबाट हुन सक्ने चुनौती कायमै। जलविद्युत निर्यातले थपेको उत्साह विशेष। द न्यूज रिभ्यू. शुक्रबार दिउँसो 12:45 बजेदेखि नेपालको 40 मेगावाट बिजुली बंगलादेश निर्यात भइरहेको छ। राति 12 बजेसम्म जम्मा 11 घण्टा मात्रै निर्यात हुनेछ। त्यसपछि आगामी असारसम्म निर्यात स्थगित हुनेछ। आगामी असार 1 गतेदेखि कार्तिक 30 गतेसम्म फेरि निर्यात हुनेछ। हरेक वर्ष असार 1 देखि कार्तिक 30 सम्म बंगलादेश विद्युत निर्यात गर्ने सम्झौता आगामी 5 वर्षसम्मका लागि भएको छ। नेपाल र बंगलादेशबीच गत असोज 17 गते यो सम्झौतामा अन्तिम हस्ताक्षर भएको हो। अहिलेसम्मको अवस्थालाई हेर्दा नेपालले बिजुली निर्यात गर्न सक्ने भनेको वर्षायाममा मात्रै हो। हिउँदयाम अर्थात् पुसदेखि चैतसम्म नेपाल आफैलाई विद्युत अपुग हुन्छ। त्यसैले बंगलादेशमा वर्षायाममा मात्रै विद्युत बिक्री गर्ने सम्झौता भएको हो। हुन त बंगलादेश र नेपालबीच विद्युत खरिद बिक्रीको गृहकार्य भएको 2 वर्ष अघिदेखि नै हो। गत असारदेखि नै निर्यात सुरु गर्ने गरी प्रक्रिया अघि बढाइएको थियो, तर अन्तिम प्रक्रियामा पुग्नै लाग्दा बंगलादेशमा सत्ता परिवर्तन भयो।
जसका कारण असारदेखि विद्युत निर्यात हुन सकेन। बंगलादेशको नयाँ सरकारसँग नेपालले फेरि पहल गर्यो। अन्ततगत गत असार 17 गते सम्झौता भयो। गत सम्झौता भएपछि पनि तत्काल विद्युत निर्यात हुन सकेन, किनकि भारतले आफ्नो प्रसारण लाइन प्रयोग गर्न दिनका लागि आनाकानी गरिरह्यो। भारतले गरेको त्यो आनाकानीलाई धेरैले बंगलादेशमा भएको सत्ता परिवर्तनका रूपमा हेरेका थिए भने केहीले प्रधानमन्त्री ओलीसँग भारतले बार्गेनिङ गरिरहेको अर्थमा पनि हेरेका थिए। तर प्रधानमन्त्री ओलीको चीन भ्रमणको गृहकार्य अघि बढेकै बेला भारतले स्वीकृति दियो। 11 घण्टाकै लागि भए पनि नेपालको बिजुली बंगलादेश निर्यात भयो। यसरी एउटा देशको भूमि मार्फत अर्को देशमा बिजुली निर्यात भएको दक्षिण एसियामा पहिलो मानिएको छ। 11 दिन मात्रै 28,000 डलरको बिजुली निर्यात हुनु भनेको आर्थिक दृष्टिले पनि केही पनि होइन, तर यो सुरुवात हो। यो सुरुवात नेपालका लागि निकै महत्त्वपूर्ण हो, किनकि अब सम्भावनाको ढोका खुलेको छ। यो सम्भावनालाई कसरी निरन्तरता दिने भन्ने प्रश्नतर्फ भने नेपालले बडो चनाखो भएर कूटनीतिक पहल जारी राख्नुपर्नेछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बंगलादेश विद्युत निर्यात गर्ने सम्भावनाको ढोकाले कहिलेसम्म निरन्तरता पाउला, उसका लागि उल्झनहरू के के छन् भन्ने सन्दर्भमा छोटो चर्चा।
अहिले बंगलादेशमा विद्युतको माग 25,000 मेगावाट हाराहारी छ, तर त्यहाँ पर्याप्त विद्युत उत्पादन छैन। अहिले बंगलादेशले कोइला तथा डिजेल पावर प्लान्टबाट विद्युत उत्पादन गर्दै आएको छ। पछिल्लो समय डिजेल र कोइलाको मूल्य अत्याधिक मात्रामा बढ्दा बंगलादेशमा विद्युत उत्पादन महँगो भएको छ। बंगलादेश डिजेल तथा कोइला पावर प्लान्टका कारण बढ्दो वातावरणीय प्रदूषण कम गर्नुपर्ने दबावमा छ। तर बंगलादेशसँग डिजेल तथा कोइला पावर प्लान्ट बन्द गर्ने अन्य विकल्प छैन। त्यहाँ सोलर राख्ने जमिन अभाव छ र नेपालको जस्तो स्वच्छ जलविद्युत उत्पादन गर्ने सम्भावना छैन। त्यसकारण बंगलादेशले बिजुली आयात गर्नुपर्ने बाध्यता छ। अहिले बंगलादेशले भारतबाट महँगो मूल्यमा विद्युत आयात गरिरहेको छ। उसले सन् 2040 सम्म छिमेकी मुलुकबाट 9 देखि 10,000 मेगावाट विद्युत आयात गर्ने बताइसकेको छ। यस्तो अवस्थामा नेपाली विद्युत उसका लागि महत्त्वपूर्ण छ। बंगलादेशले खोजेको स्वच्छ ऊर्जा हो जुन नेपालमा पर्याप्त छ। उता भारतमा पनि अधिकांश विद्युत कोइलाबाट उत्पादन गरिन्छ। त्यसमाथि भारतले पनि नेपालबाटै विद्युत आयात गर्दै आएको छ। यसरी हेर्दा बंगलादेश नेपाली बिजुलीको लागि ठूलो बजार हो। बंगलादेशका लागि पनि भारतबाट बिजुली किन्नुभन्दा नेपालबाट किन्नु निकै सस्तो पर्छ। भारतबाट बंगलादेशले किन्दै आएको बिजुलीको मूल्य प्रति युनिट 15 रुपैयाँ पर्छ, तर नेपालबाट प्रति युनिट 9 रुपैयाँमा पाउँछ। नेपाल र बंगलादेश ऊर्जामा सहकार्य गर्ने गरी सन् 2018मै सहमति भएको थियो। त्यसलाई कार्यान्वयन गर्न द्विपक्षीय ऊर्जा सहमति र सचिव स्तरीय समिति पनि बनाइएको थियो। 2079 भदौमा काठमाडौँमा सम्पन्न ऊर्जा सचिव स्तरीय बैठकमा बंगलादेशले कार्तिक 2079 भित्रै नेपालबाट 40 देखि 50 मेगावाट विद्युत किन्ने सहमति गरेको थियो। तर भारतबाट समयमै समन्वय नहुँदा त्यो सफल हुन सकेन। त्यसपछि फागुन 2079मा सम्पन्न नेपाल भारत ऊर्जा बैठकमा भारतले आफ्नो प्रसारण प्रणालीबाट नेपालको 50 मेगावाटसम्म विद्युत बंगलादेश लैजान दिने सहमति गरेको थियो। त्यसपछि नेपालले बंगलादेशमा विद्युत बिक्री गर्न थप प्रक्रिया अघि बढाएको थियो। जेठ 2080मा भएको नेपाल बंगलादेश ऊर्जा बैठकमा 2080कै बर्खामा विद्युत व्यापार गर्ने सहमति भएको थियो, तर त्यो सफल भएन। त्यसपछि बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड 16 पुस 2080मा नेपालबाट 40 मेगावाट विद्युत किन्न टेन्डर आह्वान गरेको थियो। त्यसपछि प्राधिकरणले विद्युत बिक्रीका लागि तोकिएको ढाँचामा बिक्री गरिने विद्युतको दरसहितको बोलपत्र सम्बन्धी कागजात पेश गरेको थियो। पेश गरिएका बोलपत्र सम्बन्धी कागजात मूल्याङ्कन गरी बंगलादेशले त्यसलाई असारमा स्वीकृत गरेको थियो। त्यसपछि 13 साउनमा विद्युत बिक्री सम्बन्धमा त्रिपक्षीय सम्झौता गर्ने भनिएको थियो, तर बंगलादेशमा जारी आरक्षण विरोधी आन्दोलनका कारण त्यो स्थगित गरियो। आन्दोलनका कारण बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छोडिन्। त्यसपछि त्यहाँ अन्तरिम सरकार बनेपछि 17 असोजमा यस सम्बन्धमा त्रिपक्षीय सम्झौता भएको थियो। त्यसै अनुसार शुक्रबार अर्थात् 30 कार्तिकमा बंगलादेशमा विद्युत निर्यात गरिएको हो।
बंगलादेशमा विद्युत निर्यात सुरु।
नेपालको निर्यात व्यापारमा कोसे ढुङ्गा। विद्युत निर्यातबाट कति आम्दानी गर्ला नेपालले? भारतबाट हुन सक्ने चुनौती कायमै। जलविद्युत निर्यातले थपेको उत्साह विशेष। द न्यूज रिभ्यू. बंगलादेशमा बिजुली बेच्न पाउनु नेपालको निर्यात व्यापारका लागि ठूलो उपलब्धि हो। तर नेपाल र बंगलादेशबीच सीमाना जोडिएको छैन। अन्य उपभोग्य वस्तु जस्तो बिजुलीलाई गाडीमा ढुवानी गर्न सकिन्न। जमिनमा पोल गाडेर प्रसारण लाइन बनाउनु पर्ने हुन्छ। नेपाल र बंगलादेश मिलेर भारतमा आफ्नै प्रसारण लाइन बनाउन पाउने हो भने धेरै सहज हुन्थ्यो, तर यो सम्भावना छैन। भारतले दिँदैन। केही भाडा तिरेर भारतकै प्रसारण लाइन प्रयोग गर्नुपर्ने हुन्छ। तर आफ्नो प्रसारण लाइन प्रयोग गर्नका लागि भारतले केही शर्त राखेको छ। त्यो शर्त हो कुन जलविद्युत आयोजनाबाट कति मेगावाट बिजुली बंगलादेश निर्यात गर्ने, त्यसको पूर्व स्वीकृति लिनुपर्ने। नेपालको जलविद्युत उत्पादनमा आफू बाहेक अरू देशको लगानी नआओस् भन्नका लागि भारतले यो शर्त राखेको हो। भौगोलिक बाध्यताका कारण भारतको यो शर्त मान्न नेपाल बाध्य छ। भारतको केन्द्रीय विद्युत नियमन आयोगले स्वीकृत गरेपछि मात्रै अहिले बंगलादेशमा विद्युत निर्यात गर्न बाटो खुला भएको हो। स्वीकृति गर्न भारतले आनाकानी गर्दै आएको थियो, तर म्याद सकिनुभन्दा एक दिन अघि कार्तिक 29 गते बिहिबार मात्रै स्वीकृति पत्र नेपाल विद्युत प्राधिकरणलाई पठाएको थियो। यस वर्षको म्याद सकिनुभन्दा एक दिन अघि मात्रै भारतले स्वीकृति दिएका कारण 11 घण्टाका लागि भए पनि बंगलादेश बिजुली निर्यात गरिएको हो। यस वर्ष जे भयो भयो, अब अर्को वर्षदेखि निरन्तरता पाउने अपेक्षा गरिएको छ। तर अर्को वर्ष पनि यस्तै उल्छन हुने हो कि भन्ने शङ्का यथावत छ। भारतले नेपालबाट 8 रुपियाँ प्रति युनिट बिजुली किनिरहेको छ, तर बंगलादेशलाई प्रति युनिट 15 रुपियाँमा बेचिरहेको छ। त्यसैले नेपालले बंगलादेशमा पर्याप्त मात्रामा बिजुली बेच्न सकिने सम्भावना कम छ। अहिले भारतले स्वीकृति दिएको 40 मेगावाट नगण्य हो। जलविद्युत निर्यातबाट नेपालको आर्थिक समृद्धि हुने सम्भावना छ, तर यसका लागि आफ्नो हातमाथि होस् र आफ्ना अन्य शर्त नेपालले मानोस् भन्ने भारत चाहन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विद्युत निर्यातका लागि नेपालले गरेको प्रयासका सन्दर्भमा छोटो चर्चा। नेपालबाट बंगलादेश विद्युत पठाउन भारतीय प्रसारण लाइन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि परियोजना नै तोकेर भारतबाट पूर्व स्वीकृति लिनुपर्ने शर्त छ। सोही अनुसार प्राधिकरणले बंगलादेशमा विद्युत बिक्री गर्न 25 मेगावाटको त्रिशुली र 22 मेगावाटको चिलिमे जलविद्युत परियोजना प्रस्ताव गरेको थियो। त्यसमा भारतले बिहिबार स्वीकृति पत्र पठाएको छ। यस वर्ष शुक्रबार एक दिन मात्रै बंगलादेश विद्युत निर्यात भएको छ। तर यो निर्यातले प्राविधिक, कानुनी, आर्थिक लगायतका आधारमा नेपाली विद्युत बंगलादेशमा पुर्याउन बाटो खुलेको छ। यो आफैमा ठूलो माइलस्टोन हो। अहिले नेपालले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको मुजफ्फरपुर बिन्दुसम्म विद्युत पुर्याएको छ। बंगलादेशमा निर्यात हुने विद्युतको मिटर त्यही मुजफ्फरपुरमा रहनेछ। त्यसकै आधारमा प्राधिकरणले बंगलादेशबाट भुक्तानी पाउनेछ। ढल्केबरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक चुहावट प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट उता भने बहरामर भारत, भेरमार बंगलादेश 400 केभी प्रसारण लाइन हुँदै बंगलादेश विद्युत पुर्याइएको छ। त्यसपछिको प्रसारण लाइन शुल्क, चुहावट, एनभीभीएलले लिने ट्रेनिङ, मार्जिन लगायतका सम्पूर्ण कर तथा शुल्कहरू बंगलादेशले नै बेहोर्नेछ। प्रसारण लाइन प्रयोग गर्न दिए बापत भारतले पनि बंगलादेशबाट निश्चित शुल्क पाउनेछ। परिणामका आधारमा अहिले थोरै जस्तो देखिएछ, तर साङ्केतिक रूपमा यसले ठूलो महत्व राख्छ। सीमा नै नजोडिएको देशमा विद्युत निर्यात हुनु आफैमा ठूलो र महत्त्वपूर्ण विषय हो। सम्भवतः एसिया क्षेत्रमै सीमा नजोडिएको देशसँग विद्युत व्यापार हुन लागेको पनि यो नै पहिलो पटक हो। बंगलादेशमा निर्यात हुने विद्युतको परिणाम बढाउँदै लैजाने लक्ष्य नेपालले राखेको छ। आगामी 10 वर्षमा बंगलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने योजना नेपालको छ। बंगलादेशमा विद्युत निर्यात सुरु, नेपालको निर्यात व्यापारमा कोसे ढुङ्गा। विद्युत निर्यातबाट कति आम्दानी गर्ला नेपालले? भारतबाट हुन सक्ने चुनौती कायमै। जलविद्युत निर्यातले थपेको उत्साह विशेष। द न्यूज रिभ्यू. गत आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार विद्युत आयातभन्दा निर्यात बढी भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल अब विद्युतको खुद निर्यातक देश बनेको बताउनु भएको छ। निकै लामो समयदेखि भारतबाट नेपालमा विद्युत आयात हुँदै आएको थियो। 3 वर्ष अघिदेखि भने वर्षाको समयमा नेपालबाट भारतमा विद्युत निर्यात हुन थालेको हो। तर अहिलेसम्म निर्यातको तुलनामा आयात बढी थियो। अबको 3 वर्षपछि हिउँदयाममा समेत भारतबाट विद्युत आयात गर्नु नपर्ने बरु निर्यात हुने प्राधिकरणले जनाएको छ। मुलुक धेरैजसो वस्तुहरूमा परनिर्भर बन्दै गए पनि जलविद्युत उत्पादनको क्षेत्रमा भएको प्रगति सन्तोषजनक मानिएको छ। यसैबीच भारतमा विद्युत निर्यातका लागि उच्च क्षमताका प्रसारण लाइन तथा सबस्टेसन निर्माणको काम अघि बढेको समाचार आएको छ। एमसीसी अन्तर्गतको अमेरिकी सहयोगद्वारा निर्माण हुने यी परियोजनाको हालै सम्झौता भएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्षअघि भारत भ्रमण गर्दा समकक्षी नरेन्द्र मोदीले 10 वर्षभित्र नेपालबाट 10,000 मेगावाट जलविद्युत आयात गर्ने सार्वजनिक घोषणा गर्नुभएको थियो। 10,000 मेगावाट विद्युत वर्षभरि निर्यात गर्दा वर्तमान मूल्य अनुसार करिब 7 खर्ब रुपियाँ प्राप्त हुन्छ। भारतसँगको व्यापार घाटा उल्लेख्य रूपमा घट्ने मात्रै होइन, बराबरीमा पुग्ने सम्भावना रहन्छ। तर भारतले नेपालको विद्युत खरिदका लागि जे जस्ता सीमा निर्धारण गरेको छ त्यसलाई विश्लेषण गर्ने हो भने ढुक्क हुने अवस्था छैन। नेपालले 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना आफ्नै साधन र स्रोतले निर्माण गरेको हो। तर तामाकोशीको विद्युत भारत निर्यात गर्ने अनुमति भारतले दिएको छैन। चिनिया ठेकेदारले निर्माण गरेको भन्दै भारतले अनुमति नदिएको हो। माथिल्लो तामाकोशी मात्रै होइन, नेपालमा चिनिया ठेकेदारहरूले निर्माण गरेका जलविद्युत उत्पादन केन्द्रहरूको संख्या निकै ठूलो छ। प्रत्यक्ष मात्र होइन, अप्रत्यक्ष रूपमा समेत चिनिया संलग्नतामा निर्माण भएका आयोजनाहरूको बिजुली नकिन्ने भारतको नीतिका कारण विद्युत निर्यातबाट विदेशी मुद्रा आर्जन हुन्छ भनेर ढुक्क हुने अवस्था देखिँदैन। भारतले आफ्नो शर्त अनुसार नेपालमा जलविद्युत आयोजना निर्माण गर्ने र तिनै आयोजनाको विद्युत लैजाने नीति लिएको स्पष्ट देखिन्छ। बङ्गलादेशमा विद्युत निर्यातका लागि समेत भारतले यही शर्त अगाडि सारेको छ, किनकि बङ्गलादेशमा बिजुली निर्यातका लागि भारतकै भूमि प्रयोग गर्नुपर्ने अवस्था छ। त्यसैले नेपालले जोड दिने भनेको आन्तरिक खपत नै हो। बिजुली निर्यात गर्नुभन्दा आन्तरिक खपत गर्नु देशका लागि धेरै नै हितमा छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपालको बिजुली खरिदका लागि भारतले अघि सारेका शर्तहरूको विश्लेषण गर्ने हो भने आन्तरिक खपतका लागि अल्पकालीन तथा दीर्घकालीन रणनीति बनाउनु जरुरी भइसकेको देखिन्छ। विदेशबाट कृषि उपज आयात गर्नुभन्दा किसानलाई अनुदानमा बिजुली उपलब्ध गराएर स्वदेशमै कृषि उत्पादन बढाउनेतर्फ ध्यान दिनु जरुरी छ। सरकारले केही वस्तु निर्यातमा आर्थिक अनुदान दिन थालेको छ, तर निर्यात गर्ने उद्योगहरूलाई नगद अनुदानको सट्टा विद्युत अनुदान दिने हो भने उनीहरूको उत्पादन लागत सस्तो पर्न जान्छ। सर्वसुलभ रूपमा विद्युत उपलब्ध हुने हो भने औद्योगिक क्षेत्रमा लगानी बढ्छ। अहिले पनि नेपालमा वार्षिक करिब 3 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थको आयात हुने गरेको छ। त्यसमध्ये पनि करिब 50 अर्ब रुपैयाँ बराबरको खाना पकाउने एलपी ग्यासको आयात भइरहेको छ। सस्तो मूल्यमा विद्युत निर्यात गरेर महँगो मूल्यमा एलपी ग्यास आयात गर्नु भनेको मूर्खता हो। वार्षिक अर्बौं रुपैयाँको रासायनिक मल आयात हुने गरेको छ। स्वदेशमै रासायनिक मल कारखाना निर्माण गर्ने काम बाँकी नै छ। विद्युतीय rail, monorail, metro rail, trolleybus, ropeway, cable car लगायतका सम्भावना धेरै छन्। बिजुली भनेको उत्पादनको साधन अर्थात् कच्चा पदार्थ हो। अर्थशास्त्रको नियम अनुसार उत्पादनको साधन बेचेर मुलुक धनी हुँदैन। उत्पादित पदार्थ बेचेर मात्रै देश धनी बन्छ। कच्चा पदार्थ प्रयोग गरेर सामान बनाए त्यसले थप आम्दानी दिन्छ। आन्तरिक खपत गरे पनि निर्यात गरे पनि मुलुकलाई थप फाइदा पुग्छ। खपत बढ्दै गएपछि हाम्रो जीवनस्तर उकासिँदै गएपछि हामीले उत्पादन गर्ने सबै बिजुली हामीलाई नै चाहिन्छ। नेपालको प्रति व्यक्ति बिजुली खपत अहिले थोरै छ, त्यसले हाम्रो जलविद्युत क्षमता धेरै देखिएको हो। नेपालको प्रति व्यक्ति औसत बिजुली खपत 260 युनिट जति छ। भारतको जस्तो प्रति व्यक्ति खपत 1000 युनिट मात्र पुग्यो भने हामीलाई 12 देखि 15 हजार मेगावाट बिजुली आवश्यक पर्छ। चीनको जस्तो प्रति व्यक्ति खपत 4000 युनिट पुग्यो भने हामीलाई 22 देखि 25 हजार मेगावाट आवश्यक पर्छ। त्यस्तै दक्षिण कोरियाको जस्तो 13,000 युनिट पुग्यो भने हामीलाई 90,000 मेगावाट आवश्यक पर्छ। संसारको सबभन्दा धेरै प्रति व्यक्ति बिजुली खपत गर्ने नर्वेको जस्तो भए हामीलाई 1,50,000 मेगावाट बिजुली चाहिन्छ, तर हाम्रो क्षमता भनेको 83,000 मेगावाट मात्रै हो। त्यसैले नेपालसँग आफूलाई चाहिने भन्दा धेरै बिजुली भण्डार छ भन्ने भ्रमबाट हामी मुक्त हुनुपर्छ। हामी गरिब भएकाले, घरायसी खपत कम भएकाले र उद्योग व्यवसाय विकास कम भएकाले मात्र बिजुली खपत कम भएको हो, उत्पादित बिजुली खपत नभएको हो।
बंगलादेशमा विद्युत निर्यात सुरु, नेपालको निर्यात व्यापारमा कोसे ढुङ्गा। विद्युत निर्यातबाट कति आम्दानी गर्ला नेपालले? भारतबाट हुन सक्ने चुनौती कायमै। जलविद्युत निर्यातले थपेको उत्साह विशेष। द न्यूज रिभ्यू. नेपालले वर्षेनी खरबौं रुपियाँको सामान विदेशबाट आयात गर्छ, तर निर्यात भने नगण्य छ। किनकि नेपालसँग विदेशी बजारमा प्रतिस्पर्धा गर्न सक्ने निर्यातजन्य सामान नगण्य छन्। त्यसैले नेपालको व्यापार घाटा धान्न नसक्ने गरी बढ्दैछ। यदि वैदेशिक रोजगारीमा जानेहरूबाट पैसा आउँदैन थियो भने नेपालको अर्थतन्त्र पहिले नै टाट पल्टिसक्ने थियो। धन्न रेमिट्यान्सको पैसाले नेपाल धानिएको छ, तर काम गर्ने उमेरका युवा निर्यात गरेर व्यापार घाटाको पूर्ति गर्नु दीर्घकालीन समाधान होइन। दीर्घकालीन समाधान भनेको वस्तु निर्यात गरेर आवश्यक विदेशी मुद्रा आर्जन गर्नु हो। तर जलविद्युत बाहेक हाम्रो देशमा निर्यात योग्य वस्तु खासै छैनन्। व्यापार घाटा घटाउन र अर्थतन्त्रलाई बलियोसँग टेक्ने आधार दिन केही परिणाममा बिजुली निर्यात गर्न जरुरी छ। नेपालको सबभन्दा ठूलो व्यापार घाटा भारतसँगै हो। गत वर्ष मात्रै भारतसँग करिब 800 अर्ब रुपियाँ बराबर व्यापार घाटा भयो। निकट भविष्यमा हामीसँग अर्को कुनै निर्यातजन्य सामान हुने छैन जसले भारतसँगको व्यापार घाटा कम गरोस्। त्यसैले आउने 10 वर्षभित्र भारतसँगको व्यापार घाटाको 50 देखि 80% पुरा गर्ने गरी हामीले भारत र बंगलादेशमा बिजुली निर्यात गर्ने नीति लिन सक्छौँ। अहिलेको मूल्यमा झन्डै 10,000 मेगावाट बराबर बिजुली निर्यात गर्ने हो भने भारतसँगको व्यापार घाटा आधा कम गर्न सकिन्छ। नेपालले तत्कालका लागि बिजुली निर्यात गर्नुपर्ने अर्को पनि कारण छ। हामीसँग अहिले नै आन्तरिक मागले धान्ने भन्दा धेरै बिजुली छ। हिउँदका केही महिना खोलाहरूमा पानी कम हुनाले आन्तरिक उत्पादनले हामीलाई नै पुग्दैन। केही मात्रामा भारतबाट आयात गर्नुपर्छ, तर ती महिना बाहेक हामीलाई बिजुली धेरै हुन्छ। निर्यात नगर्ने हो भने खेर जान्छ। अहिले हाम्रो कुल राष्ट्रिय उत्पादन क्षमता वर्षायाममा करिब 3000 मेगावाट छ। हिउँदको सुक्खायाममा 1500 मेगावाट छ, तर माग करिब 2000 मेगावाट छ। यसरी वर्षायाममा 1000 मेगावाट बिजुली जगेडा हुने गरेको छ। त्यसैगरी हरेक वर्ष कम्तीमा 1000 मेगावाट बिजुली थप उत्पादन भइरहेको छ। तत्कालका लागि वर्षायाममा बिजुली निर्यात नेपालको बाध्यता हो, तर किन्ने ग्राहकको भने एकाधिकार छ। भारतले किनिदिन मानेन भने बर्बाद हुने अवस्था छ। त्यसैले हामीले सकेसम्म बिजुलीको आन्तरिक खपत बढाउन व्यापक प्रयत्न गर्नुपर्छ। भान्साबाट एलपीजी ग्यास विस्थापित गर्नुपर्छ। सडकबाट पेट्रोल डिजेलमा चल्ने गाडी विस्थापित गर्न प्रयास गर्नुपर्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको अङ्क यति नै। हाम्रा प्रसारणहरू तपाईँ युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। बंगलादेशमा विद्युत निर्यात सुरु, नेपालको निर्यात व्यापारमा कोसे ढुङ्गा। विद्युत निर्यातबाट कति आम्दानी गर्ला नेपालले? भारतबाट हुन सक्ने चुनौती कायमै। जलविद्युत निर्यातले थपेको उत्साह विशेष। द न्यूज रिभ्यू.